Hello, welcome back my च्यानलमा तपाईहरुलाई पनि स्वागत छ है। सबसे पहिला म नमस्ते, म सेफ सोगेल तामाङ। आज फेरि एउटा मैले प्यानकेक ल्याएर आएको छु। लास्ट टाइम मैले भेजिटेबल प्यानकेक बनाएको थिएँ भने आज म तपाईहरुलाई फेरि बानाना केराको प्यानकेक बनाउँदैछु। हेरिदिनुहोस्, तपाईहरुले यो भिडियो हेरेर पक्कै नै मन पराउँछ भनेर आश गर्दैछु। प्लिज लास्टसम्म हेरिदिनुहोस्, एकदमै मजा आउँछ यो प्यानकेक बनाउनु र खानुमा पनि है, एकदमै बहुत मजा आउँछ। सबसे पहिला यसमा लाग्ने एकदमै बहुत कम्ती इन्ग्रेडिएन्ट्स सामानहरूमा बनिने प्यानकेक है। यो नानीहरूले पक्का पनि लाइक गर्छ 100मा 100%। प्लिज हेरिदिनुहोस्। सबसे पहिला म यसमा लाग्ने सामानहरू तपाईँलाई देखाउँदैछु। सबसे पहिला म देखाउँदैछु यो बानानाको है, केराको एउटा यसको म पेस्ट बनाएर चाहिँ यसको प्यानकेक बनाउँदैछु। यो मैदा छ, मैदा र मैदा यसमा छ है। अन्त यो सल्ट, यो सुगर छ, सुगर, अन्त यो बेकिङ पाउडर छ अलिकति। अन्त यो मैले घिउ, देशी घिउ पनि यसमा लास्ट टाइममा मैले युज गर्दैछु। सबसे पहिला म तपाईँहरूलाई फेरि अब कसरी बनाउँछ भन्दाखेरि चाहिँ त्यो देखाउँदैछु। अघि त्यो बानाना मैले छिलेर यसलाई म यसको पेस्ट बनाउँछु। पेस्ट बनाउँदाखेरि चाहिँ अलिकति पानी हालेर यसलाई पेस्ट बनाउनु। यो अलमोस्ट यो चाहिँ पेस्ट भइसकेको छ है। अब यसको म एउटा ब्याटर बनाउँदैछु। सबसे पहिला यो बल लिने, यो बलमा फेरि यो केरामा चाहिँ अब मैले यो मैदा 4 चम्ची हाल्नुपर्छ है। त्यहाँदेखि 4 चम्ची हालिसकेको छु। सल्ट स्वाद अनुसार, सुगर, ज्यादा स्विट बनाउनु हुँदैन। अन्त यो अलिकति बेकिङ पाउडर हाल्नुपर्छ, यसलाई बेकिङ पाउडर हालिसकेको छु। त्यहाँदेखि यसलाई अघिको यो केराको ब्याटरमा यसलाई बिस्तारै बिस्तारै मिक्स गर्ने, पानी हाल्दै यसलाई मिक्स गर्नुपर्छ राम्रोसँगले। अलिकति पानी यसलाई मिक्स गर्दैछु है। अलमोस्ट यसको अब ब्याटर रेडी भइसकेको छ प्यानकेकको। यसलाई म अलिकति टेस्ट गर्छु। टेस्ट पनि एकदमै राम्रो आइसकेको छ यसको है। यसलाई म 2 मिनटको लागि म छोडिदिन्छु। यसलाई 2 मिनटको लागि पासको लागि छोडिदिन्छु। सबसे पहिला म यसको ग्यास चालु गर्दैछु है। अहिले मैले अलमोस्ट ग्यास चालु गरिसकेको छु। मैले ग्यास चालु गरिसकेँ। यसमा अलिकति मैले घिउमा यसलाई घिउ हाल्ने, यसलाई एकदमै टेस्ट मजा आउँछ खानु। घिउ हालिसकेको छु। घिउ यसलाई मजाले पास्ट हुन दिन्छु म। अलमोस्ट यो अब यसको ब्याटर पनि अब यसमा यो हिट भइसकेको छ है। यसमा चाहिँ म अब यसको प्यानकेकको ब्याटर हाल्दैछु।
स्लोली स्लोली पकाउनुपर्छ है। यसलाई मैले एकदमै बोथ साइडै पकाउनुपर्छ, स्लोली स्लोली है। एकदमै स्लो, एकदम ग्यास स्लो हुनुपर्छ। यसलाई स्लोली स्लोली पकाएर छोड्नु। यो माथिबाट अघि मैले अलिकति केरा चप गरेर राखेको छु, त्यो चाहिँ माथिबाट अलिकति स्टफिङ गर्ने। यसलाई स्लोली स्लोली एकदमै मजाले पकाउनुपर्छ है, टेस्टी हुन्छ, खानामा मजा आउँछ। पकाउँदाखेरि चाहिँ यसलाई एकदमै बिस्तारै बिस्तारो पकाउनुपर्छ है। यो पकेन भने चाहिँ एकदम मजा आउँदैन खानु। अनि यसलाई स्लोली स्लोली पकाउँदैछु यसलाई म। यो स्पेसल नानीहरूले पुरा लाइक गर्छ यसलाई चाहिँ, एकदमै हेल्दी फुड हो है यो चाहिँ। बिस्तारै बिस्तारै यसलाई स्लोली स्लोली। यो बनानाको बदलीमा तपाईँहरू यसमा मिक्स फ्रुटहरू पनि तपाईँले युज गर्नु सक्नुहुन्छ है। यसलाई चाहिँ फेरि म अर्को बोथ साइड पनि गर्छु है, बिस्तारै बिस्तारै। एकदमै मजाले पाकिसकेको छ। यसलाई बिस्तारै तपाईँले घुमाउनुहोस्। यो अलमोस्टै अब यो रेडी भइसक्यो। यो 1 मिनट 2 मिनटको लागि यसलाई म ढाकेर राख्दैछु है, एकदमै छिटो। लास्ट टाइममा यो माथिबाट अलिकति घी देख्नुभयो होला, यो अलमोस्ट रेडी भइसकेको छ। यो प्लेटमा मैले राखिसकेको छु है। यसमा चाहिँ अलिकति म प्रेजेन्टेसन गर्दैछु है। अलमोस्ट यो रेडी भइसक्यो। देख्नुभयो होला यो पेनकेक। पेनकेकमा चाहिँ अलिकति मैले यसमा चाहिँ हनी माथिबाट लेयर गर्दैछु है, तपाईँले प्लिज हेरिदिनुहोस्। यसलाई मैले पिसेस गर्दैछु। यसलाई तपाईँले सानो यो चाहिँ यसलाई म पिस गरेँ। एकदमै खानुमा मजा आउँछ है, प्लिज तपाईँले ट्राई गर्नुहोस्। यो चाहिँ पेनकेक बनिसकेको छ है। यसलाई चाहिँ फेरि माथिबाट अलिकति मह है, मह चाहिँ माथिबाट लेयर गर्दैछु म।
तपाईँहरूलाई कस्तो लाग्यो यो चाहिँ है? यो बनिसकेको छ प्यानकेक, बनाना प्यानकेक। प्लिज, तपाईँहरूलाई कस्तो लाग्छ है, मन पऱ्यो भने लाइक गर्नुहोस्। कस्तो लाग्छ एकताल घरमा तपाईँहरूले ट्राई गर्नुहोस्। तपाईँहरूलाई मन परेर प्लिज, मन परेन भने पनि कमेन्ट्स गरिदिनुहोस्। यो चाहिँ स्पेसल नानीको लागि है, जो स्विटहरू खान्छ त्यो नानीको लागि अलिकति यो स्विट टाइपको हुन्छ। यो चाहिँ हेल्दी पनि हो, मजा पनि आउँछ। आजलाई यति नै, फेरि नेक्स्ट एपिसोडमा आउनेछु। Thank you, धन्यवाद। युट्युबमा गएर मेरो युट्युबमा सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला, बटनमा दबाएर है। सेयर पनि गरिदिनुहोस्, लाइक पनि, कमेन्ट्स। Thank you, धन्यवाद।